अनि अब अपरेटर साथीहरू सबै फसेरै बस्नु भएको छ काइन्ड अफ मार्केटमा अहिले। कतिजना त अब विदेशिनु पनि भयो होला होइन, रोजगारी गर्न जानु पनि भयो होला कतिजना सानो सानो त अपरेटर पनि।
मै छु विदेश जाने तयारीमा। अब के कुरा गर्छौ यार, यहाँ यस्तो जहाँ काम गरेर खान दिँदैन, यहाँ हडताल सडताल गरेर त खान दिइन्छ होइन, मासु भात होइन, नत्र काम गरेर खान दिने कुनै पनि ठाउँ छैन। सो हामी म जस्तो नै सोचिरहेको छु, अब विदेश गइदिउँ, यो देशमा काम छैन भनेपछि अब सोच न कुरा के होला। अब यहाँ को को विदेशमा हुनुहुन्छ, कसले मलाई विदेशमा लग्ने मलाई बताऊ यार, म जान्छु यार, ए भएन यो नेपालमा बसेर। यहाँ सबै टाट पल्टिने मान्छेहरू छन्, तर तपाईँहरू गएर आफ्नो अधिकारको लागि लडाइँ लड्ने कोही पनि छैन यहाँ।
दाइ त्यो त आज देखिहाल्यो नि, जम्मा कति 22-25 जना थियौँ हामी।
जे होस्, यहाँ लेखेर पनि आयो, आदित्य भाइले राम्रो काम गर्यो, त्यसको लागि धन्यवाद, धन्यवाद पनि दिनुपर्छ। तर काम अहिले सुरुवात भएको छ, काम धेरै गर्न बाँकी छ। हामीले 58 बुँदा ल्याउँदाखेरि कति काम गरेका थियौँ।
होइन दाइ, हो दाइ, मैले एउटा आन्दोलनको घोषणा चाहिँ गरेँ होइन, डेट अहिले फिक्स छैन। यति म्यासिभ हुन्छ एउटा आन्दोलन अब हाम्रो मार्केटमा, किनभने यो मार्केटमा जहिले पनि यसरी जहिले पनि हामीलाई मूर्ख बनाउने होइन, जाने निवेदन लिने, दर्ता गराउने, फेरि खाल्डोमा खरेर पुग्ने, त्यही काम मात्रै भएको छ क्या अहिलेसम्म। कार्यान्वयन अहिलेसम्म कुनै कार्यान्वयन भएको भए मार्केट 2200 हुन्छ भन्नु त, साउथ एसियामा सबभन्दा लो होला हौ त हाम्रो इन्डेक्स त, जहिले पोजिटिभ हुन्छ।
ल ल हुन्छ हुन्छ भनेर आश्वासन दिएर पठाउनुहुन्छ, तर लास्टमा गर्नुहुन्न सरकारी कामहरू होइन।
त्यही हो क्या समस्या, त्यही हो विडम्बना, त्यही हो। अब आश्वासन आज अस्ति पहिलाको भन्दा अलिक फरक चाहिँ फरकै छ होइन, तर त्यो फरक भए पनि अब विश्वास गर्ने अब यस्तो त अब
हजुर। हजुर। ए अनि के भएर त्यस्तो भागाभाग चाहिँ कसरी भागाभाग भयो? किन अप्ठ्यारो पऱ्यो कि तपाईँहरूलाई त्यहाँ गएर?
होइन, त्यस्तो त भएन, त्यहाँ भएन यतातिर। अब हामीले त यस्तो थियो नि त, हामी त अब जाने प्लानै नभइकन अब एक्कासी अब प्लान बनेर सडनली गएको हो।
सडनली जानुभयो हुन त।
अनि अब यतापट्टि फेरि भद्रकाली जानु पर्यो यताउति,
भागाभाग तपाईँको प्री प्लानिङ नभइकन गइयो क्या हो, त्यो भएर चाहिँ एकदम दौडधुप भयो भन्न खोज्नु भयो।
दौडधुप भयो त्यो पनि हो, किनकि सडनली लाइभ लाइभ हुँदाहुँदै कुरा भएको थियो नि त जाने भनेर त।
मतलब त्यहाँ गएर यताउता गरेर भागाभाग दौडधुप भयो होइन, यहाँबाट जाँदाखेरि चाहिँ
त्यो पनि हुने सम्भावना थियो नि सुमित दाई, हामीले अलिकति त्यहाँनिर उयो गरे भए होइन त।
थियो। थियो नि। आज त माहौल गरम थियो पुरै।
आज त माहौल पुरै गरम थियो।
भनेपछि उहाँहरूले पोजिटिभ नै लिनु भएको छ।
जय श्रीराम दाई।
लिनुभएको त हामीले त भिडियो रेकर्डिङै गरेर ल्याएको छौँ ल्याउन त, तर त्यो भिडियो त अब विश्वास गर्नु पर्ला हौ, बोलेकै कुरामा त कसरी अब नि।
ल अब सुनौँ। अब दाईको मुखबाट र हजुरको मुखबाट सुनौँ, मुखार बिन्दुबाट के के भयो भनेर।
दाइले राख्नु भएको थियो त्यहाँ के के भएको थियो अपडेट कुरा दाइले अपडेट गराइरहनु भएको थियो, मैले त्यही हेरिरहेको थिएँ।
मैले पनि दाईको फेसबुकमा हेरिरहेको थिएँ।
दाइलाई पनि धन्यवाद, दाइले पनि अपडेट गरिदिनु भयो त्यसको लागि त। दाइ पनि अब मार्केट पोजिटिभ होस्, दाइ त हाम्रो
दाइ उहाँ नगए पनि यहाँदेखि चाहिँ फुल सपोर्ट गर्नुभएको थियो दाइले, आफूले लेखेर हुन्छ कि के कसरी हुन्छ।
हो, दाइ त नि हो, दाइ त हाम्रो बुल भइहाल्नु भने अब बुलले जहिले पनि बुले होस्, मार्केट बढोस्, सबै कुरा राम्रो होस्, लुपहोल खोलेर हामीलाई दिने हो नि त। त्यो भएपछि त अनि हामीले त त्यसलाई नि पछ्याउँदै गएर सबैको लागि राम्रो गर्ने त हो हामीले।
भाइ त हाम्रो बिग बुल हो नि दाइ त बिग बुल हो नि।
हिरो जहिले पनि लास्टमा आउँछ दाइ, हिरो दाइ लास्टमा आउनुहुन्छ।
पानी मात्र हामीले बाँडिदिने हो होइन, बाँकी आन्दोलन त अब नयाँ पुस्ताले गर्नु पर्यो नि होइन, जे भन्छ।
हो दाइ।
तर बाबु केही पनि हुन्न, 15 मिनटको नियमले खुसी हुनुपर्ने केही कारण छैन है। पहिला म स्पष्ट पारिदिउँ यहाँ साथीहरूलाई कि यो 15 मिनटको नियमले हामीले हाम्रो मार्केट सन्डे नझर्ला, सन्डे बढ्ला, त्यस्तो भ्रमको खेती चाहिँ नगरौँ। आइपिओ जबसम्म व्यवस्थापन हुन्न, जबसम्म प्रमोटरहरूले पैसा बजारमा लगेका पैसाहरू बजारमा फिर्ता आउँदैन, तबसम्म केही पनि हुनेवाला छैन होइन। सो यो कुरा चाहिँ जहिले पनि याद गरौँ। अहिले केही पनि भएको छैन होइन। आइपिओ को व्यवस्थापन हुनु पर्यो, घटिया कम्पनीहरू, नेगेटिभ नेटवर्थ भएका कम्पनीहरूको आइपिओ आउनु भएन, प्रिमियममा भएका कम्पनीहरूको आइपिओ आउनु भएन होइन। अनि डिमान्ड साइड क्रिएट गर्नको लागि ब्याङ्कहरूलाई किन्न दिनु पर्यो होइन, विदेशीहरूलाई किन्न दिनु पर्यो, एफआइआई एफपिआई होइन। अनि ब्रोकरको कमिसन घटाउनु पर्यो, क्यापिटल गेन ट्याक्स घटाउनु पर्यो होइन। कम्ती काम छैन नि, कामहरू थुप्रै छन्। आज सबैलाई मार्जिन कल आइसक्यो, सन्डे त्यसको असर पनि देख्न सकिन्छ। सो बुझ्नु पर्यो यो साथीहरूले।
अब नम्रताजीले भन्नुहुन्छ सबै मिलेर विरोध गरौँ। अब त्यहाँ नआइकन घरमा बसी बसी विरोध हुँदैन हजुर, होइन? फिल्डमा ओर्लिनुपर्छ। भ्रष्टाचारको खिलाफको जुन लडाइँ छ त्यसलाई सबैले मिलेर लड्नुपर्छ, होइन?
राधा वल्लभ श्री हरि।
अब मात्र आदित्य भाइ गएर सबै काम भइहाल्छ भनेर होइन, कन्टिन्युस साथ सपोर्ट दिनु पर्यो सबैले। कसैसँग कन्ट्याक्ट छ भने कन्ट्याक्ट दिनु पर्यो, कसैसँग पैसा छ भने पैसा दिनु पर्यो, कसैसँग तपाईँको ज्ञान छ भने ज्ञान दिनु पर्यो, होइन? सो मात्र यहाँ आएर हामी टिकटकमा ओहो भेरी गुड भेरी गुड भनेर हुन्न, हामीले साथ सहयोग चाहिँ गर्नु नै पर्छ, होइन? सो अहिले थुप्रै काम छ। यो 15 मिनटले केही पनि हुनेवाला छैन बजारमा अहिलेको बेलामा। जब लगाइयो बजारलाई बिगार्नको लागि, मैले भनिदिएको थिएँ यो बजार बिगार्छ, होइन? सो अहिले चाहिँ मलाई लाग्दैन यसले बजारलाई कहीँबाट राम्रो गर्छ। के भन्छौ आदित्य भाइ?
होइन दाइ, अब यस्तो छ, अब यो मार्केटमा अब अहिले अब यस्तो सिचुएसन हुँदाखेरि नियामक निकायले एउटा केही नोटिस ननिकाल्नु, केही विज्ञप्ति ननिकाल्नु, एउटा अब निकाल्थे 51वटा लिस्टहरू निकालेको होइन त अस्ति अस्ति झन् बिगार्न चाहिँ त्यस्तो छ क्या यहाँको नियमक, सुल्टो छैन उल्टो काम छ, उल्टो काम गराए। अब यस्तो छ दाइ, अब यो अलिअलि त फरक पर्ला, फेरि यस्तो छ दाइ 6 महिनादेखि घर बिगारिदिएको छ, भत्काइदिएको छ, अनि त्यो टाइम त लागिहाल्छ नि, फेरि स्टेबल हुन मार्केट लागिहाल्छ नि त्यो त, त्यो एउटा कुरा, त्यो एउटा फ्याक्टर हो। अर्को कुरा हामीले एउटा हाम्रो माग आज दाइ त्यहाँ एउटा मात्रै माग छैन दाइ, एउटा यो प्री आइपिओको कुरा भयो, आइपिओ कुरा आयो, राइटको कुरा आयो, बाढी आइरहेको छ नि त्यो बाढी रोक्नुपर्छ भन्ने थियो हाम्रो माग एउटा। अर्को भनेको यो 25 करोडको जुन क्याप छ यो हट्नुपर्ने भन्ने थियो। अनि अर्को भनेको ब्याङ्कलाई सेयर किन दिनु पर्यो, मार्केटमा सप्लाई यस्तो म्यासिभ छ, फालाफाल जे पनि फालाफाल क्या, त्यस्तो स्थिति भएको सिचुएसनमा यो सप्लाई साइडलाई स्ट्रङ कि बायर साइडलाई स्ट्रङ बनाउनलाई त अब ब्याङ्क बाहेक अरू हामी सानो लगानी अब अपरेटर साथीहरू सबै फसेरै बस्नु भएको छ काइन्ड अफ मार्केटमा अहिले। कतिजना त अब विदेशिनु पनि भयो होला होइन, रोजगारी गर्न जानु पनि भयो होला कतिजना सानो सानो त अपरेटर पनि
मै छु विदेश जाने तयारीमा। अब के कुरा गर्छौ यार, यहाँ यस्तो जहाँ काम गरेर खान दिँदैन, यहाँ हडताल सडताल गरेर त खान दिइन्छ होइन, मासु भात होइन, नत्र काम गरेर खान दिने कुनै पनि ठाउँ छैन। सो हामी म जस्तो नै सोचिरहेको छु, अब विदेश गइदिउँ, यो देशमा काम छैन भनेपछि अब सोच न कुरा के होला।
हो पनि दाइ, त्यही त गाह्रो छ नि दाइ। अनि अर्को भनेको दाइ नेप्से 30को कुरा अहिलेभन्दा 2-3 वर्ष भयो मैले सुने, अहिलेसम्म के गरेको छैन है, त्यो एउटा नेप्से भनेको कार्यान्वयन पनि भएको छैन। अनि अर्को भनेको क्यापिटल गेन ट्याक्स एडअप मैले आज छुटेछ, तर क्यापिटल गेन ट्याक्स पनि अब आउने उयसमा बजेटमा यिनीहरूले गर्नुपर्ने हो दाइ, त्यसको पनि उयो गर्नुपर्छ, घटाउनुपर्छ, किनभने पहिला 5% नै 7.5 बनाएको हो होइन। मार्केट अब पहिला मार्केटले बुलिस हुँदाखेरि, मार्केट अपट्रेन्ड जाँदा बुल मार्केट हुँदाखेरि के के फ्याक्टरहरूले गरेको थियो र त्यसपछि चाहिँ हाम्रो मार्केटलाई बिगार्नलाई के के अस्त्र लगाएर यिनीहरूले झारे, त्यो कुराहरू त चेन्ज गरेपछि त अभियसली अब त्यो बिस्तारै बिस्तारै त्यसले रिकभर गर्दै जाने हो नि त, त्यो कुराहरू एउटा भयो। अनि त्यसपछि अर्को भनेको अब दाइ त्यही हो मेन चाहिँ अब माइक्रो फाइनेन्सको कुराहरू पनि अलिअलि छ, त्यसको पनि अब सकिन्छ भने बोनसको कुराहरूलाई पनि त्यो पनि हटाइदिए भयो, भर्छ सबै सेक्टरलाई बुलिस बनाइदिए भइहाल्यो नि, के छ र त्यो बनाउँदाखेरि हटेर सबै कुरा राम्रो हुन्छ नि त, गरे त्यो पनि राम्रो हो। अब त्यही त दाइ, अब यो एउटा कुरा, अब यो नियामक निकायहरू मुख दर्शक के, यहाँ मलाई दुःख के लाग्छ भने नि पावरमा भएको मान्छे मुख दर्शक भइसकेपछि अब हामीले एक्सपेक्टेसन के गर्ने भन्नु दाइ? यत्रो 5 दिन मार्केट बन्द भयो, उहाँहरूले के कुरा आयो त? आएन नि त। यत्रो 5 दिन बन्द गरेपछि त म के काम गरिरहेको छु, मैले यो गरेर चाहिँ बन्द भयो है साथी हो, यो तिमीहरूको लागि राम्रै कुरा हो भन्ने खोइ त भयो त भएन नि त। हामीलाई जसरी भए पनि एउटा हाम्रो त अब यो 15 मिनटको रुल भनेको त एउटा मार्केटमा अब यसले एउटा अस्त्रको रूपमा यसले पनि साह्रो गाह्रै बनाएको थियो, त्यो भएर हो। तर यसबाहेक पनि ब्याङ्कलाई मैले अहिले दिएको चाहिँ ट्रान्सपरेन्ट आइतबारसम्ममा आउनुपर्ने कुरा भनेको यो 25 करोडको सीमा खारेज र ब्याङ्कलाई बाई गर्न दिनुपर्ने र आइपिओ र एफपिओको बाढी रोक्ने, यति रोक्यो भने पनि कमसेकम ढिलो चाँडो चाहिँ मार्केटले लयमा फर्किन्छ जस्तो लाग्छ क्या, ढिलो चाँडो।
जुन कम्पनी पहिला दर्ता हुन्छ त्यसको पहिला आइपी आउनु पर्यो, भ्रष्टाचार हुनु भएन। भ्रष्टाचारको
हो नि दाइ, अब यस्तो नि त हो नि दाइ, यो मेन त नि यो आइपिओमा पनि के छ भने नि दाइ, जसले अब यसो चिया खर्च दिन्छ कि के हो अब भित्री कुरा थाहा छैन होइन।
राधा वल्लभ श्री हरि।
अब 2 वर्ष अगाडि दिएको कम्पनीलाई नदिने आइपिओ होइन, अनि अब हिजो भर्खर भएको अब अलिकति हेर्दाखेरि ठुलो कम्पनीसम्म दिने क्या, त्यस्तो त भएन नि त, भेदभाव भइहाल्यो नि।
त जो सुरु फर्स्ट कम फर्स्ट सर्भिस त जहाँ पनि त्यही हो नि त, होइन त? त्यो जहाँ पनि त्यही हुन्छ नि त।
हो हो हो,
अनि त्यो छैन नि त। अब त्यो त एउटा गर्नु पर्यो नि त। अब कम्पनीको कुरा सबै कुरा ठिक छ, सबै कुरा भइसकेपछि त ठिक छ, दिनु पर्यो नि त, त्यसलाई त दिनुपर्छ नि त। अभियसली पनि हो, 2-2 वर्ष 3-3 वर्ष कम्पनीलाई त्यसरी झुलाउनु पनि भएन। कम्पनीले पनि केही फ्युचर प्लान गरेको होला, उसको पनि केही होला होइन त, त्यो छ, उसले पनि त्यसलाई कतै इन्भेस्टमेन्ट गरेर के गर्ने भन्ने प्लान गरेको हुन्छ, त्यसरी त बिगारिदिनु हुँदैन त्यो चाहिँ कुरा। त्यो कुरा पनि दाइ एकदम म पनि सिरियस छु, यस्तो कुरा गर्नु हुँदैन, किनभने जो कुरा लयमा चल्ने कुरा, जे कुरा मार्केटमा जसरी मार्केट चल्ने गरिरहेको छ त्यही कुरा हो। ए हजुर, सुँगा रटाइ कसरी हुन्छ हौ? सुँगा रटाइ यो के मैले आएको कुराहरू भने हो।
टेन्सन नल्याउ न, कसैले राम्रो लेख्छ कसैले नराम्रो लेख्छ, त्यो नराम्रो लेख्न के तिमी चाहिँ किन टेन्सन?
केटाहरू हँसाइदिन्छन् क्या जोस दाइ देख्न चाहिँ।
अब यहाँ को को विदेशमा हुनुहुन्छ, कसले मलाई विदेशमा लग्ने मलाई बताऊ यार, म जान्छु यार, भएन यो नेपालमा बसेर। 2 दिन बन्द छ मार्केट, के पोजिटिभ कुरा गर्ने, साँच्चै कुरा गर्ने? 2 दिन पछि पोजिटिभ कुरा गरिदिउँला, नक्कली नक्कली होइन। एउटा गाना छ, पल भर के लिए मुझे कोई प्यार कर ले झुटा ही सही, त्यस्तै हो।
दाइ
3000मा जसले सुन्यो नि मलाई मेसेज गरिरहेको छ धन्यवाद भनेर। अब यहाँ धेरै बाठा बाठाहरू थिए, 3000मा राखिरहेको थिएँ, अरू कसै कसैले झापालीहरूको कुरा सुनेर किनिदिए, सिद्धिए, डेटै तोकिदियो। यहाँ त हाम्रो जोशीजी हुनुहुन्छ नि, उहाँभन्दा पनि माथि हुन्छ, डेटै तोकेर यो दिन तपाईँको 3200 कट्छ भनेर, गजब छ। आदित्य भाइ
यो त गलतै भएको हो। यो त अब यो सेवन कारबाही नै गर्ने भए त सेवनको उयसमा पनि यो त कारबाहीको भागीदार बन्छ नि।
हो होइन, कारबाहीको लागि
सानोतिनो भागीदार होइन, ठुलो कारबाहीको भागीदार हुनुपर्ने। डेटै तोकेर मान्छेलाई बजार अहिलेसम्म कहाँ कसरी भन्ने थाहा छैन, उहाँले त ट्याग डेट तोकेर यो समयमा
3000मा जसले सुन्यो नि मलाई मेसेज गरिरहेको छ धन्यवाद भनेर। अब यहाँ धेरै बाठा बाठाहरू थिए, 3000मा राखिरहेको थिएँ, अरू कसै कसैले झापालीहरूको कुरा सुनेर किनिदिए, सिद्धिए, डेटै तोकिदियो। यहाँ त हाम्रो जोशीजी हुनुहुन्छ नि, उहाँभन्दा पनि माथि हुन्छ, डेटै तोकेर यो दिन तपाईँको 3200 कट्छ भनेर, गजब छ। आदित्य भाइ
यो त गलतै भएको हो। यो त अब यो सेवन कारबाही नै गर्ने भए त सेवनको उयसमा पनि यो त कारबाहीको भागीदार बन्छ नि।
हो होइन, कारबाहीको लागि
सानोतिनो भागीदार होइन, ठुलो कारबाहीको भागीदार हुनुपर्ने। डेटै तोकेर मान्छेलाई बजार अहिलेसम्म कहाँ कसरी भन्ने थाहा छैन, उहाँले त ट्याग डेट तोकेर यो समयमा।
त्यही त, त्यही हो, त्यही हो। अनि अब के भन्ने, कसै कसैले घन्टामा पैसा कमाएको पनि गइसक्यो भन्छन् विदेशमा। अब त्यही जानु पर्ला मलाई लाग्छ होइन।
विदेशवालाले त दाइ त्यही एउटा हाई क्याप किनेको छ अरे भन्ने सुनेको थिएँ मैले चाहिँ कतै कतै। आज 10% चर्लमा हानेपछि त हाई क्यापमा त फेरि गाह्रो छ नि त फेरि।
यहाँ सबै टाट पल्टिने मान्छेहरू छन्, तर तपाईँहरू गएर आफ्नो अधिकारको लागि लडाइँ लड्ने कोही पनि छैन यहाँ।
दाइ त्यो त आज देखिहाल्यो नि, जम्मा कति 22-25 जना थियौँ हामी आज पनि।
त्यो पनि मैले पठाइदिएको थिएँ आज त।
होइन हो आज त होइन दाइ के हो, म त आज लाइभ पनि बसिनँ। अस्ति चाहिँ उतातिर सबैजना आज दाइ अस्ति आउनुभएको 20 जनामा आज सबैजना फ्रेस नयाँ हुन्थ्यो 20 जना, नो वान is repeated क्या, किनभने नयाँ यता सबै यतैकै भनौँ न, हामी यतैको थियौँ क्या भ्युवरहरू आज त।
हो हो, 600 जना थियौँ, 600 जना पुग्नु पर्दैन थियो। जे होस्, यहाँ लेखेर पनि आयो आदित्य भाइले राम्रो काम गर्यो, त्यसको लागि धन्यवाद, धन्यवाद पनि दिनुपर्छ। तर काम अहिले सुरुवात भएको छ, काम धेरै गर्न बाँकी छ। हामीले 58 बुँदा ल्याउँदाखेरि कति काम गरेका थियौँ।
होइन दाइ हो दाइ, मैले एउटा आन्दोलनको घोषणा चाहिँ गरेँ होइन, डेट अहिले फिक्स छैन। यति म्यासिभ हुन्छ एउटा आन्दोलन अब हाम्रो मार्केटमा, किनभने यो मार्केटमा जहिले पनि यसरी जहिले पनि हामीलाई मूर्ख बनाउने होइन, जाने निवेदन लिने दर्ता गराउने फेरि खाल्डोमा खरेर पुग्ने, त्यही काम मात्रै भएको छ क्या अहिलेसम्म। कार्यान्वयन अहिलेसम्म कुनै कार्यान्वयन भएको भए मार्केट 2200 हुन्छ भन्नु त, साउथ एसियामा सबभन्दा लो होला हौ त हाम्रो इन्डेक्स त।
हो, त्यसो भए 1000 जना 24 घन्टा जहिले बोलाउँदा पनि तयार हुने को लिस्ट बनाऊ।
हामीलाई नेपाली हजुर हजुर
त्यसको लागि
हो त, एकदम एकदम
1000 जना त्यहाँ जम्मा भयो भने जुन विधि पनि जुन कानुन पनि चेन्ज हुन्छ।
हो। हामी 10 देखि 15 दिन अगाडि आन्दोलनको घोषणा गर्छौँ। अब त्यो भयो भने काठमाडौँ आउनुपर्छ सबैजनाले। अब आन्दोलन त अब दुनियाँ यहाँ के अरे के पीडित अरे सहकारी पीडित आएका छन् काठमाडौँ, त्यसपछि उखु व्यापारी आएकै छन् काठमाडौँ होइन। अब शेयर बजारको पनि आउनु पर्यो नि त, आफू डुबेपछि त गर्नु पर्यो नि त सबैजना। सो हामीले एउटा लगेर एउटा लिड गरेर अगाडि गएपछि हामी फ्रन्ट फेसमा बसेर टेबल टक गरेर उयो गर्ने हो। तर हामीलाई सपोर्ट त चाहिहाल्छ नि, सबैजनाको एक से एक सपोर्ट चाहिन्छ, सपोर्ट बिना त गर्नै सकिँदैन। आफ्नो आफ्नो ठाउँबाट सबैले माग उठाए पनि अब जस्तै हिजै अस्ति पनि कुराहरू के थियो भने हामीले कति कुराहरू सेयर गऱ्यौँ होइन, हामी त सेयर गरिरहेको छौँ नि त, यस्तो भयो यो भएको छ नि, यसले गाह्रो बनाएको छ भनिराख्दा पनि साथीहरूले यो कुराहरू बुझ्नुभयो कि भएन होइन। तर आज जुन मलाई आज पनि मलाई निराशाजनक चाहिँ भयो, किनभने अब धेरैजनाको उपस्थिति देखिएन आज पनि। त्यही पनि अब ठिकै छ, अब जे भयो अब भयो। र अब एक चरणको एउटा कुरा है, 5वटा 6वटा पोइन्ट्सबाट एउटा कुरा चाहिँ हामीले गरेको छौँ। अब उहाँहरूले आश्वासन दिनुभएको छ, हुन्छ भन्ने विश्वास पनि छ मलाई होइन। तर अब त्यस बाहेकका कुराहरू कसले गर्ने त होइन। अब नियामक निकायले पनि आफ्नो भूमिका के अरे आफूले के हुन्छ भने हामी भनेको ग्राउन्ड लेभलको मान्छे हो है। अब हामीले नियामक निकायसँग सम्पर्क इजिली हुन्छ, उहाँहरूसँग एभाइलेबिलिटी पनि राम्रो हुन्छ। अब हामीले अर्थ मन्त्रालय गएर, हामीले राष्ट्रिय ब्याङ्क गएर हुँदैन क्या, उहाँहरूले नि समन्वय गरेर जानुपर्छ क्या, उहाँहरूले नि भन्नुपर्छ यो गरेपछि चाहिँ मार्केटलाई राम्रो हुन्छ, यो चाहिँ मार्केटको लागि राम्रो भन्ने कुरा उहाँहरूले बुझ्नु जरुरत छ क्या। अब 25 करोडको सीमाको एउटा कुरा, अर्को कुरा भने यो ब्याङ्कलाई कारोबार गर्न किन नदिने क्या, पोर्टफोलियो डाइभर्सिफाई त ब्याङ्कले पनि गर्नुपर्छ नि त यो सिचुएसनमा त। मार्केट 2200 छ है, अनि मार्केटलाई बढाउने बढाउने राम्रो बनाउँछु होइन, पोस्टमा बसेर मात्रै हुँदैन नि त, पोस्टमा बसेर केही हुनेवाला छैन। एउटा कुरा के हुन्छ भने पोस्टमा बसेर काम चाहिँ गर्नु पर्यो क्या, काम गर्नलाई के गर्नु पर्यो भने इफोर्ट लगाउनु पर्यो, इफोर्ट लगाएपछि मात्रै हुन्छ। हामीले हेर्नु त एक घन्टामा दाइ, एक घन्टामा हामी तयारी गरेर एक घन्टामा लेटर लेखेर एक घन्टामा हामी त्यहाँ पुग्यौँ भनेपछि हामी कति मार्केटको लागि हामी कति उयो छौँ, एउटा पोजिटिभ छौँ हामी, हाम्रो साइडबाट कति उयो आफ्नो इफोर्ट लगाएर हामी गयौँ कि होइन, त्यस्तै हो क्या। हजुरहरूले नियामक निकायहरूले पनि त्यो गरिदिनु पर्यो क्या। अब बुझ्नुहुन्न हुन त आज मैले साथीहरूले मैले 3टा भिडियो हालेको छु, हजुर सबैले हेर्नु होला त्यो भिडियो होइन। अब मैले मिटिङमा बसेको त्यो आजको कुरा गरेको होइन, यो कुराहरू मैले जुन अहिले कुरा भने त्यो कुराहरू पनि मैले त्यो भिडियोमा पनि गरेको छु होइन, साथीहरूले पनि गर्नुभएको छ होइन। सबैजनाले त्यो 3टा भिडियो हेर्नु होला होइन। सपोर्ट गर्नलाई हजुरले सपोर्ट गर्न, अब यो हामीले गरेको काम कार्य भनेको हाम्रो लागि पर्सनली मेरो लागि होइन क्या, यो सबै 70 लाख लगानीकर्ताको लागि हो। अब यहाँ छन् एक दुईजना उयो पनि छन्, अब काम गरे जस्तो गर्छन् होइन, तर त्यो काम गरेर छैन क्या, काम गराइ नै छैन क्या। काम गराएको भए त यस्तो यो स्थिति आउँदै आउँदैन थियो क्या। हिजो अस्ति नै गएर भेटेर काम सल्टाएर नोटिस निकालेर कुरा गरेर अभिभावकलाई भनेर गर्थे क्या, खोइ भयो त केही भएको छैन क्या, देखावटी छ काम गराइ छैन क्या। मान्छे लागेपछि नि अब चाहिँ यो गर्छु यो म सक्छु भनेर लाग्नुपर्छ क्या। एउटा रेस्पोन्सिबिलिटी लिइसकेपछि मान्छेले रेस्पोन्सिबिलिटी पुरा पनि गर्नुपर्छ। पुरा गरेपछि के हुन्छ भने त्यो मान्छेको भ्यालु पनि हुन्छ र त्यो मान्छेलाई मान्छेले पत्याउँछन् भने क्या। अब अहिले के छ मार्केटमा, कसैले 3000मा मार्केट यति पुग्छ भनिदिएको छ, कसले कसलाई कता किनाइदिएको छ, कसले कता डुबाइदिएको छ, त्यही त भएर बिग्रियो त नि ट्रस्ट। फेरि मान्छे सेयर मार्केट के हुन्छ, मान्छेलाई सेयर किनाइदिन्छन् क्या, फसाउनेले फसाइदिन्छन्, अनि लास्टमा फेरि पीडित भएपछि त्यसकै छोरामा जान्छन् क्या। त्यो गर्नु भएन क्या। अब कतिले सुन बेचेर सेयर किनाइदिए होइन, अब अहिले सुन कहाँ पुग्यो होइन, त्यस्तो त्यस्तो सिचुएसन छ नि त। त्यो कुराहरू बुझ्नु पर्यो। अब तपाईँहरू त्यही सुन जसले बेचायो त्यसकै फेरि वरिपरि घुम्नुहुन्छ। मान्छे नयाँ मान्छे चिन्नु पर्यो, मान्छे थाहा पाउनु पर्यो, को मान्छे कस्तो छ, कसले कसको स्वार्थ लिएर बोलेको छ। त्यो मान्छे म एउटा कुरा के थाहा पाउँछु भने सेयर मार्केटमा लागेको मान्छे जति सेयर मार्केटमा लागेको मान्छे र बाहिर बाहिर हुने नर्मल जेनरल पब्लिकमा धेरै फरक छ। किनभने सेयर मार्केटमा लागेको मान्छेले एउटा पोलिटिकल कुरा, एउटा अर्थतन्त्रको कुरा, एउटा अब मार्केटको फन्डामेन्टलको कुरा, टेक्निकल कुरा, कम्पनीको कुरा, भेरियस नलेज हुन्छ उसलाई होइन। अनि एउटा नर्मल मार्केटमा कसरी म्यानिपुलेसन त्यसको कुराहरू थाहा हुन्छ। अब त्यो भएर हामी अलिकति फरक छौँ, हामी 70 लाख लगानीकर्ता अलिक फरक छौँ क्या अरू बाहिरको मान्छेभन्दा। त्यो भएको भएर हामीले चिन्नुपर्छ, हामीले मान्छे थाहा पाउनुपर्छ, को मेरो लागि राम्रो छ, को मेरो लागि नराम्रो छ, कसले हाम्रो मार्केटको लागि राम्रो त्यो बुझ्नु पर्यो। त्यो भेडा जसरी ए यसको 1 लाख फरक छ त्यससँग कुद्ने होइन क्या, त्यसरी बुझ्नुपर्छ साथीहरूले, यो कुरा बुझ्नुपर्छ।
त्यो भएर यति चाहिँ कुरा के बुझ्नु पर्यो भने हामी मार्केटमा कमाउन आएको, हामीले कमाउनु पर्छ। अनि को कोलाई साथ लिएर हामीले अगाडि बढ्दाखेरि चाहिँ हामीलाई पनि प्रफिट हुन्छ भन्ने। जस्तै हजुरहरूको साथमा म सँगै सबैजनासँगै गयौँ भने, हामी मिलेर अगाडि काम गऱ्यौँ भने त अब सबैजनासँग एक एक हातेमालो गरेर अगाडि बढ्यौँ भने त हामीले सबैले कमाउँछौँ नि त। अब अरूले त सिनको भाट्दैनन्, अरूले त आज पनि मैले एकजना हेरेको थिएँ, चार पाँचवटा पोइन्ट्स थियो, त्यसमा कुनै मार्केटको लागि राम्रो कुरै छैन। अब त्यो के हो, आफ्नै घर 4-5 तला थप्ने हो कि अब त्यसको हिसाबले लेख्या हुन् कि के हो होइन। तर अब मैले चाहिँ त्यसरी बुझ्छु है। अब मार्केटको लागि चाहियो नि त, खोइ त यो 15 मिनटको कुरा कहाँ थियो, 25 करोडको कुरा कहाँ थियो, यो ब्याङ्कलाई सेयर किन्ने कुरा कहाँ थियो, अनि आइपिओ एफपिओको कुरा कहाँ थियो, मर्जिन कारोबारको कुरा कहाँ थियो, नेप्से 30को कुरा कहाँ थियो, माइक्रो फाइनेन्सको बोनसको कुरा कहाँ थियो, सीमा खारेज गर्ने कुरा कहाँ थियो, क्यापिटल गेन ट्याक्सको कुरा कहाँ थियो होइन। यो केही पनि थिएन क्या त्यहाँनिर। भनेपछि यो त आफ्नो घर बनाउने हो कि हामी 17 लाख लगानीकर्तालाई खुसी बनाएर उहाँहरूको लागि चाहिँ माग सम्बोधन भएको भन्ने कुरा पनि बुझ्नुपर्छ क्या। त्यो गलत र सही चाहिँ छुट्याउनुपर्छ जस्तो लाग्छ क्या मलाई। सुमित भाइ के छ अरू?
दाइ एकदम ठिक छ दाइ, दाइ एकदम ठिक छ।
19।
अब त्यही हो, आज गइयो, आजको अब पोजिटिभै न्युज आएछ। अब तपाईँ त हिरै भइहाल्नुभयो।
भाइ? त्यस्तो हिरो भन्ने कुरा चाहिँ के हुँदैन कि म हिरो हुनु पनि छैन मलाई
होइन यस्तो हो नि त दाइ, मैले भन्न खोजेको कुरा बुझ्नु न। यत्रो 70 लाख लगानीकर्ताको मनोभावना बुझेर त्यहाँ गएर चाहिँ होइन, त्यहाँ गएर 70 लाख लगानीकर्ताको मनोभावना बुझेर त्यहाँ गएर एउटा तपाईँको अभिभावक जस्तो भएर त्यहाँ गएर सबैलाई समेटेर त्यति गर्नु भनेको त राम्रो कुरो हो नि,
हो नि हो, एकदमै राम्रो गर्नुभयो नि आदित्य सरले सबैजनालाई।
होइन र दाइ? त्यहाँ छ नि त कुरो दाइ।
होइन, त्यसको म यस्तो क्या म
यति गर्नु नै ठुलो कुरा हो कि अहिलेको लागि त।
होइन अब
मैले तपाईँलाई मात्रै हिरो बन्न गएको भने होइन, तपाईँ चाहिँ रियल हिरो हो क्या, तपाईँ चाहिँ रियल मनबाट रियल हिरो क्या, मनबाट भने
अँ हो,
बुझ्नुभयो नि। किनभने
होइन भाइ अब धन्यवाद, तर मलाई
अहिलेको समयमा कहाँ मान्छे जान्छन् त, जाँदैनन् नि। कता दाइले भने जस्तो कता मासु खान पाइन्छ, कता भात खान पाइन्छ, कता के खान पाइन्छ मात्र हो मान्छेहरू जाँदैनन् नि। मान्छेहरू सबैको भलोको लागि कहाँ जान्छन्? तपाईँ त कसम
अब फेरि अल्ट्राबाटै सुरु हुन्छ अरे।
नरेनले आज 81 नै गरेर जानुभयो, धेरै खुसी लाग्यो। यो चाहिँ तपाईँ जुन प्लानै थिएन नि त प्लान
सडनली प्लान बनाएर जानुभयो नि त, त्यही पनि होप त भयो नि त, यति भए पनि।
इन्स्ट्यान्ट प्लान गरेर
होइन एकदम फास्ट भयो होइन, त्यसको लागि सबै साथीहरूलाई उयो गर्नु धन्यवाद। तर सबैहरू आइदिनु भयो आज उपस्थित हुनु सबै साथीहरूलाई पनि धन्यवाद होइन। अब हामी के भयो भने आज अब धेरैजनालाई भित्र जान दिइएन, अब बाहिर पनि साथीहरू बस्नुभयो। अब त्यसमा चाहिँ अब के छ भने अब लिमिटेडलाई 5-6 जनालाई मात्रै जान दिनुभयो, अब 25 जति हामी थियौँ
दाइ तपाईँ त हाम्रो मार्केटको रियल जेन्जी हुनुभयो क्या कसम।
होइन भाइ। अब
हो, एकदम हो, सही हो।
दाइ सुन्नु, राम्रो कुरा राम्रो भन्नुपर्छ क्या, एप्रिसिएट गर्ने ठाउँमा गर्नुपर्छ क्या दाइ, बुझ्नुभयो नि।
होइन मैले
म चाहिँ त्यस्तो मान्छे हो, जसले गर्यो नि गरेको श्रेय त जानु पर्यो नि त।
पर्यो पर्यो। अब तपाईँले नै कुरा निकाल्नु, आज जाउँ जाउँ भनेपछि जाउँ, गइहाल्नु भयो त।
श्रेय त खानु पर्यो नि त दाइ। एकजनाले आँट नगरिकन त एकजनाले आँट गर्नुभयो, हामी सबैले साथ दियौँ, त्यसरी भयो नि त।
होइन भाइ त्यसको लागि धन्यवाद होइन। अब त्यही छ मेरो मागहरू, यो 15 मिनटको कुरा अब के हुन्छ भन्ने कुरामा अब एउटा आश्वासन चाहिँ आएको छ भर्सक। अब यसरी बोलिसकेपछि रेकर्डिङै छ नि त, त्यो मैले भिडियो पनि हालेको छु, हेर्नु होला होइन, मेरो प्रोफाइलमा छ। अब त्यो भइसकेको हिसाबले अब त्यसमा त ब्याकआउट नगर्नु होला उहाँहरूले होइन, किनभने मान्छे यो त यही त हो नि, नेपालमा त बुझेकै छ नि त। त्यो भएको भएर अर्को अब यो 25 करोडको सीमा खारेजीको कुरा र अर्को यो ल के अरे अब ब्याङ्कलाई सेयर बाई गर्न दिने कुरा होइन, अनि अरू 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 पनि छन त छ। अब यो चाहिँ आइतबार मार्केट खुल्नुभन्दा अगाडि हुनु पऱ्यो, नत्र आइतबार पनि रियाक्ट गर्छ मार्केटले। सुमित दाइ बुझेको बुझेनौ? त्यो त 100% रियाक्ट गर्ने। तर अब यो टाइममा त हो नि, अब जुन कुराले मार्केटमा लिक्विडिटी प्रशस्त छ है, लिक्विडिटीको प्रशस्त भएको समयमा अब ब्याङ्कलाई सेयर बाई गर्न किन नदिने क्या, किन रोक्ने क्या? के गलत काम गरे हो र ब्याङ्कले? कि त यो इलिगल नराम्रो हो भने नराम्रो भन्न सक्नु पर्यो, मार्केटै बन्द गर्नु पर्यो होइन नि त। त्यो नभएको भएर यत्रो क्यापिटल गेन ट्याक्स तिरिरहेको हुन्छौँ, हामीले पनि तिर्छौँ, सबै नियामक निकायलाई पनि तिरिरहेको छौँ। भनेपछि ब्याङ्कलाई सेयर किन दिन किन नदिने, ब्याङ्कले सेयर किन्न नपाउने रिजन के छ?
होल्डिङ पिरियड 1 वर्ष राखेको, त्यो किन होल्डिङ पिरियड 1 वर्ष किन राख्नु? 1 वर्षपछि यहाँ आजको भोलि थाहा हुँदैन हामीलाई, त्यो पनि घटाउनु पर्यो नि, राख्नु पर्यो 3 महिना, 2 महिना, 1 महिना होइन। ब्याङ्कले ट्रेड गर्छ भने ब्याङ्कहरूलाई पनि दिनु पर्यो ट्रेड गर्न, उसले पाउनुपर्छ, उसले बल्कमा गर्छ ट्रेड। मार्केटमा यस्तो प्रशस्त सप्लाई नै सप्लाई भएको टाइममा ब्याङ्कलाई त अब यो सेवनको हातमा त हुँदैन, तर सेवनले नेप्सेले चाहिँ के गर्न सक्छ भने अब यताबाट आफ्नो प्रतिनिधिहरू पठाएर राष्ट्र ब्याङ्कमा उनीहरूले यो कुरा राख्नु पर्यो नि त। मार्केटलाई राम्रो बनाउने नियामक निकाय एउटा अभिभावकले आफ्नो भूमिका खेल्ने कि नखेल्ने त? खेल्छ भने ढिलो खेलेर भयो त, मान्छे छतबाट झरिसक्यो, मरिसक्यो, घरमा आगो लागि भइसक्यो भने दमकल एक हप्तापछि आउँछु भनेर हुन्छ? हुँदैन नि त। तुरुक्का काम गर्नु पर्यो नि त, चाँडोभन्दा चाँडो काम गर्नु पर्यो क्या। यो कुराहरू चाहिँ बैठक बस्नु पर्यो होइन, अब गर्ने कामहरू गर्नु पर्यो क्या उहाँहरूले। खोइ अब किन यो अलिक ढिलो सुस्ती भइरहेको छ मार्केट? आज हेर्नु न, यत्रो 6% मार्केट, यो सिचुएसन भने कस्तो प्यानिक सिचुएसन छ। यत्तिकै हामी प्यानिक सिचुएसनमा थियौँ, 3000देखि मार्केट 2700 एराउन्डतिर हुँदाखेरि पनि हामी प्यानिकै थियौँ। अब झन् आज 160 पोइन्टले बढ्दाखेरि हाम्रो हालत, हामी लगानीकर्ताको अहिलेको कन्डिसन, अहिलेको स्थिति के छ? खोइ त नियामकले बुझ्या, खोइ त राष्ट्र ब्याङ्कले बुझ्या, खोइ त सरकारले बुझ्या, खोइ त हामीलाई अर्थ मन्त्रालय एड्रेस गर्या, हामी लगानीकर्ता 70 लाख लगानीकर्ता खोइ त एड्रेस गर्या? किन हामीलाई किन यस्तो भेदभाव? हामी त नेपाली हो, हामी त बाहिरबाट आएको मान्छे होइन, होइन? हामी त नागरिकता पनि होल्डर हो, हामी त चुनावमा भोट पनि हाल्ने मान्छे हो, भोटिङ पनि गर्ने मान्छे हो। खोइ त माया गरे सरकारले हामीलाई, खोइ त नियामक निकायले माया गरे त, एउटा अभिभावकले गर्नुपर्ने माया खोइ त? त्यो भएको भएर यो टाइममा गर्न सक्ने अब जति जति नियामक निकायमा भएका जति पनि छन् नि, यो दर्ता गरेका जति पनि उयोहरू छन्, सबै खोतालेर के के कुरा राम्रो गर्न सकिन्छ मार्केटमा, के के कुरा मार्केट गऱ्यो भने राम्रो हुन्छ, सबैलाई केलाएर सबै कुरा हेरेर गर्नुपर्छ जस्तो मलाई लाग्छ है। यो टाइममा चाहिँ, यो टाइममा हामीलाई साथ दिएन भने यो अभिभावक होइन, यो हाम्रो लागि यो सङ्घ संस्था हाम्रो साइडमा, लगानीकर्ताको साइडमा छैन भनेर बुझिन्छ है यो टाइममा। त्यो भएको भएर मैले बुझेको कुरा चाहिँ यो 4-5वटा कुरा आज हामीले समिसन गरेको कुराहरू सबैले पढ्नु होला होइन। अब त्यो अगाडि पनि मैले एभाइलेबल गराएकै छु होइन। त्यो भएको भएर चाँडोभन्दा चाँडो काम गर्नु पर्यो। यहाँ तनाव भइसक्यो, यहाँ सबै।
आज त त्यहाँ अर्थमन्त्रीलाई पनि भेट्न गएर कुरा राख्ने कुरा पनि भएको रहेछ, त्यहाँ पनि उता पनि भेटवार्ता भएर रहेछ, उता पनि 5 बुँदे सहमतिको बारेमा कुरा भएर रहेछ। के हो खास यसको कुरा?
एकछिन हजुरहरू कुरा गर्दैन, एकछिन एउटा मेरो कल आयो कि साथीहरू सबैजना कुरा राख्दै गर्नु न। मैले त अब त्यही हो, मार्केट राम्रो होस्, सबैको लागि राम्रो होस् भनेर सोच्ने हो। अब त्यही हो, अब विडम्बना त्यही छ क्या, गाह्रो छ क्या, यो काम गर्नेलाई पनि गाह्रो छ, अब कसैले सिकाइदिँदा पनि गाह्रो छ, सबै गाह्रो छ। साथीहरूले मेरो प्रोफाइलमा भएको भिडियो चाहिँ हेर्नु होला है, आज भएको कुराकानी मिटिङको सबै भिडियोहरू हालेको छ, हेर्नु होला। अब सपोर्ट गर्दाखेरि रिपोस्ट पनि गर्न सबैजना।
हेरिसके, राम्रो छ एकदम। हाम्रो अजयजी आउनुभएको छ, अजयजीलाई माथि तान्नु पर्यो, दाइलाई माथि तानेर कुरा सुन्नु पर्यो, दाइको के छ।